खाना पकाउने घरेलु ग्यास सिलिन्डर अब 25 दिनपछि मात्र बुकिङ गर्न पर्नेछ। कमर्सियल ग्यासको आपूर्ति पूर्ण रूपमा ठप्प रहेको जानकारी निलम ग्यास एजेन्सीका ओनर अनमोल प्रधानले दार्जिलिङ टेलिभिजनसँगको टेलिफोनिक कुराकानीमा जानकारी दिएका छन्। अहिले खाडी मुलुकमा बढ्दो द्वन्द्वका कारण घरेलु तथा व्यावसायिक ग्यास सिलिन्डरको आपूर्तिमा केही कमी आएको उनले बताएका छन्। प्रधानको भनाई अनुसार हाल कमर्सियल ग्यास सिलिन्डर स्कुल र अस्पताललाई मात्रै उपलब्ध गराउने व्यवस्था गरिएको छ। तर चिन्ता लिने कुनै कुरा छैन। घरमा चलाउने ग्यास सबैको निम्ति एउटा भए पनि बन्दोबस्त मिलाउने कोसिस एजेन्सीले गरिरहेको पनि उनले थप जानकारी गराएका छन्। यो समयमा जनसाधारणलाई अफवाहमा ध्यान नदिन पनि उनले अपील गरेका छन्।
हजुर, अलिकति भनिदिनुहोस् न, के समस्या भएको छ अहिले?
त्यो अहिले त्यो जियो पोलिटिकल उसले टेन्सनले गर्दा नि, वारले गर्दाखेरि त्यही अब अहिले कमर्सियल अब अलिकति सर्टेज हुँदैछ त ग्यासको।
हजुर हजुर। ज्यू।
अन्त त्यो कारण अहिले कमर्सियलहरू चाहिँ डल्लै रोकिदिएको छ, कमर्सियलहरू सबै रोकिरहेको छ।
ए ओके।
अस्ति हामीले सबै कुरा गर्दा कमर्सियल होटेलहरू त भइहाल्छ है, यताउता म्यानेज गर्छ, तर स्कुलहरू अब हरेक सेन्ट पल्स भयो दार्जिलिङमा, पुरै रेसिडेन्सियल स्कुल हो, नर्थ पोइन्टमा खाना बस्छ, माउन्ट स्कुलतिर खाना बनाउँछ है।
ज्यू ज्यू ज्यू। हजुर।
अनि तिनीहरूले स्कुलहरूलाई त हामी छुट्टी गर्नु सक्दैन भन्दाखेरि चाहिँ र स्कुल र हस्पिटलको लागि चाहिँ मतलब हामीले कतिवटा छ, हामी अब पुरानो हामीले कतिको दिँदैछ त्यो अनुसार चाहिँ अलिअलि चाहिँ स्कुल र हस्पिटललाई चाहिँ प्रोभाइड गर्ने भएको छ कमर्सियल हो।
ओके हजुर।
अरूलाई चाहिँ सबै बन्द नै गर्ने भएको छ। अन्त डोमेस्टिकको पनि अहिले अलिक सर्टेज त हुँदैछ है, तर डोमेस्टिकको चाहिँ यिनीहरूले के गर्दैछ भने डोमेस्टिक चाहिँ बन्द नगर्ने घरको त, किनभने यो त इसेन्सियल कमोडिटी हो, तर बन्द चाहिँ नगर्ने, तर के हो भने जेन्युन कस्टमरलाई दिने, किनभने डाइभर्सनहरू हुने चान्सेस हुन्छ नि त यस्तो बेला, ब्ल्याक मार्केटिङ गर्ने हुनसक्छ, अब ग्यासको क्राइसिस देखेर हुनसक्छ, कसैले अब डेलिभरी बोयले होस् या मालिकले कसैले अब ज्यादा दाममा ब्ल्याकमा बेच्नु सक्ला होइन, त्यो त हुनसक्छ भनेर चाहिँ त्यसलाई बन्द गर्नुको लागि चाहिँ उनीहरूले के गरेको छ, एक त 25 डेजको उयो गरेको छ, Delivery to booking gap गरिदिएको छ
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर। booking. ओके हजुर।
25 डेजको। जस्तो अब एकपल्ट तपाईँको आज डेलिभरी पछि कतिजनाले चाहिँ अब प्यानिक भएर बेलुका बुकिङ गरिहाल्छ, भोलि बुकिङ गरिहाल्छ है।
हजुर हजुर।
हो, त्यसलाई रोक्नुको लागि चाहिँ अहिले तपाईँको वान्स डेलिभरी भएपछि आफ्टर 20 डेलिभरी चाहिँ आफ्टर 25 डेज मात्रै के हुन्छ, बुकिङ हुन्छ फेरि।
ओके हजुर हजुर।
त्यसले चाहिँ के हुन्छ भने डाइभर्ट गर्नु चाहिँ सकिँदैन हो।
हजुर हजुर।
अन्त अहिले जो जो कस्टमरहरू छ, जो जसको अब बायोमेट्रिक भएको छ, जो जो जेन्युन छ होइन, उनीहरूलाई चाहिँ प्रायोरिटीमा दिनु भन्दैछ ग्यास चाहिँ। अब कतिवटा फेक कनेक्सनहरू हुन्छ नि त्यस्तो, पहिला पहिला जस्तो अब पहिला पहिला इनिसियल फेजमा त्यो टी गार्डन वर्करहरूलाई दिँदैन थियो, फरेस्टतिर दिँदैन थियो, र कतिवटा फेक कनेक्सन अहिले पनि छ जसको चाहिँ कस्टमरै छैन, कतिजना कस्टमर डेथ भएर गइसकेको छ है।
ए ओके। हजुर हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
तिनीहरूलाई चाहिँ कसो गर्दैछ, उनीहरूलाई चाहिँ ग्यास अहिले किन उनीहरूले त बायोमेट्रिक गर्नु सकेको छैन र उनीहरूलाई चाहिँ फेक अब कनेक्सन भनेर उनीहरूलाई चाहिँ हामीले सप्लाई गरेको छैन।
ए ओके हजुर हजुर।
अन्त जो जो जेन्युन कस्टमर छ, जसको बायोमेट्रिकहरू पुरा छ, जसले रेगुलर ग्यास लाँदैछ, उनीहरूलाई चाहिँ हामीले प्रोभाइड गर्दैछ ग्यास।
हजुर हजुर हजुर।
अन्त अरूलाई चाहिँ हामीले अब बुझाउँदैछ, या त अब जेन्युन हो भने तपाईँहरूले बायोमेट्रिकहरू गर्नु पर्यो है।
हजुर हजुर।
बायोमेट्रिकहरू कोही डेथ केस छ भने कतिजना छ नि 8-10 वर्षदेखिको मान्छे डेथ भइसक्यो, उनीहरूको नाममा चलाएको चलाएकोहरू पनि छ त्यस्तोहरू।
हजुर हजुर हजुर।
उनीहरूलाई हामीले चाहिँ इन्स्ट्रक्सन गर्दैछ, नाम चेन्ज गर्नु, जस्तो फ्यामिली मेम्बरमा नाम चेन्ज गर्नु भनेर इन्स्ट्रक्सन गर्दैछ हो।
हजुर हजुर। अनि यो बुकिङ गर्नुमा पनि समस्या हुँदैछ भन्दै थियो नि, त्यो ट्राफिक के भयो भनेर एउटै नम्बर।
त्यही चलिरहेको छ अहिले। अब कम होइन, बुकिङमा केही प्रब्लम भएको छैन। बुकिङमा चाहिँ के भएको छ भने त्यही त अहिले मान्छेहरू अब ग्यास त यत्रो वर्ष प्रशस्त नै हुन्थ्यो, तर अब उनीहरूले अब आज बुकिङ गर्यो, अब यसो सोच्छ 8-10 दिनमा फेरि बुकिङ गरिहाल्छ है।
हजुर हजुर हजुर।
अन्त अहिले त्यो चाहिँ छैन, 25 डेजको ग्याप त्यो क्यापिङ गरिदिएको कारणले चाहिँ अलिकति बुकिङमा समस्या आउँदैछ।
ए ओके ओके ओके। तर कुनै हजुर
अन्त समस्या अर्को चाहिँ के छ भने मेसेज उनीहरूको प्रपर मेसेज चाहिँ गएको छैन क्या, अब तपाईँको 25 डेज पुगेको छैन र बुकिङ भएको छैन भनेर अन्त मान्छेहरू चाहिँ बुकिङ भएन भनेर प्यानिक गर्दैछ, अन्त हामीलाई दिनभरि फोन आउँदैछ, त्यो हुँदैछ।
हजुर हजुर हजुर। ए ओके। हजुर हजुर हजुर। ए भनेपछि 25 दिन बाद मात्रै बुकिङ गर्नु पऱ्यो अहिले चाहिँ?
एक्ज्याक्टली तपाईँले अब आज ग्यास लानु भने आफ्टर 25 डेज मात्रै बुकिङ गर्नु सक्नुहुन्छ, नभए अटोमेटिकली उसमै सिस्टममा अटोमेटिकली त्यो अलाउ नै गर्दैन।
ए ओके। तर अब कतिवटा फ्यामिली त होला नि त, अब एक महिनामा भित्रमै ग्यास सकिने उनीहरूलाई त चाहिहाल्यो नि त फेरि, होइन?
त्यो डाइभर्सन रोक्नुको लागि मात्रै हो यो त। हजुर, त्यो त हो कि अब गभर्मेन्टले सबैलाई त उयो गर्नु सकिँदैन नि त अब, किनभने अहिले त्यसै क्राइसिस छ होइन।
हजुर हजुर।
अब त्यो कतिजनाको अब यस्तो छ नि, अब एक दुईजनाको त्यस्तो प्रब्लम छ भनेर उनीहरूले छुट दियो भने अब सबले त्यो एडभान्टेज दिइहाल्छ नि।
हजुर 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 हजुर।
अब From government point of view मैले भनेको होइन।
हजुर हजुर हजुर।
अब तपाईँलाई मैले तपाईँको ज्यादा छ, तपाईँ दुईवटा लानुहोस् भने या त मैले दुईवटा सबै कस्टमरलाई गर्नु पऱ्यो हो, या त मैले सबै कस्टमरलाई एउटा मात्रै गर्नु पऱ्यो।
हजुर हजुर।
अन्त उनीहरूले के गर्छ, इन जेनरल सबलाई नै एउटै रुल बनाइदिन्छ। अन्त त्यो 10% चान्सेसहरू हुन्छ, कसको ठुलो फ्यामिली हुन्छ, जोइन्ट फ्यामिली हुन्छ, उनीहरूलाई चाहिन्छ होइन।
हजुर हजुर।
अब त्यसको लागि चाहिँ अहिलेसम्म अब हामीले कतिवटा जस्तो अब जस्तो मेरोमा जस्तो मेरो दुईवटा उ त्यो बुकिङ हुनसक्छ, मैले चलाएको छुइनँ, मेरो ज्यादा चल्छ भने हामीले एडजस्ट गरेर कतिजना दिँदैछ।
हजुर हजुर।
त्यसरी अब त्यो त दिनै पऱ्यो कस्टमरलाई त गर्दा हो।
ए भनेपछि कमर्सियल चाहिँ बन्दै भयो भनेपछि अहिले
कमर्सियल चाहिँ बन्दैछ। अन्त अलिकति अब 50% चाहिँ तपाईँलाई उयो के अरे एजुकेसनल इन्स्टिट्युसन र हस्पिटल्सलाई चाहिँ छुट दिएको छ,
हेल्थ। हजुर। ए ओके ओके।
त्यसो गरेको छ। अब हस्पिटल उता चाहिँ बन्दैछ।
भनेपछि यसको केही सल्युसनको पट्टि केही छ जाने, कति दिनमा हुनसक्छ भन्ने केही तपाईँहरूकोबाट, गभर्मेन्टबाट तपाईँहरूलाई केही असुरेन्स?
यो त केही छैन। गभर्मेन्टको यस्तो छ कि खासमा चाहिँ के भने एक्चुअल अर्कै छ, न्युजमा अर्कै चिज आउँदैछ हो, त्यो कारण चाहिँ मान्छेहरू प्यानिक गर्दैछ खासमा हो।
हजुर हजुर हजुर।
मान्छेहरू प्यानिक, अब गभर्मेन्टले उनीहरूले के देखाउँदैछ कतिवटामा, मैले जस्तो होटलहरूलाई भनेँ, अब एक्चुअल रिजन त हामीलाई थाहा छ नि त, बन्द भएको छ भएको छैन, क्राइसिस छ छैन होइन, हामी किनभने फिल्डमा छौँ हामी।
हजुर हजुर। हजुर हजुर।
तर कतिजनाले चाहिँ न्युजमा हालिदिएको छ क्राइसिस छैन, गभर्मेन्टले भनेको क्राइसिस प्रशस्त छ भनेर हालिदिन्छ। त्यो कारण झन् क्या त कतिजनासँग चाहिँ हामी हाम्रो रिलेसन चाहिँ बिग्रिन्छ, हामीले झुट बोल्दैछ, त्यस्तो हुँदैछ क्या त।
ए ओके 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 ओके।
किनभने अब न्युजमा अर्कै चिज कतिजनाले अब यो सोसियल मिडियातिर हालिदिइरहेछ गभर्मेन्टको त्यो फेकहरू बनाएर हो, क्राइसिस छैन, एकदम प्रशस्त छ ग्यास भनेर भन्छ है।
हजुर हजुर।
किन अस्ति मैले कतिवटा होटलमा मैले फोन गरेर मैले यसो यसो भन्दाखेरि उनीहरूले पनि पठायो, इन्डियामा क्राइसिस त छैन भनेको छ त भनेर हो।
हजुर हजुर हजुर।
अब त्यसको जेन्युनिटी त मलाई थाहा छैन।
हजुर हजुर।
अन्त अस्ति हाम्रो त्यो अल इन्डिया एसोसिएसन पनि मिनिस्ट्रीहरूसँग बसेको छ हो।
हजुर हजुर।
अन्त हामीले हिल्सको लागि पनि स्पेसली फर दार्जिलिङ, हामीले किन दार्जिलिङ त अब दार्जिलिङमा टी गार्डनमा चल्छ कमर्सियल है, होटलमा चल्छ।
हजुर। हजुर हजुर।
हाम्रो त अब मेन सोर्स अफ इन्कमै त अब त्यो हस्पिटालिटी र टी इन्डस्ट्री हो।
हजुर हजुर।
अनि यहाँ बन्द गर्नु किन, यहाँ त एडभान्स बुकिङ भएको हुन्छ, त्यो प्रब्लमहरू हुन्छ भनेर हामीले चिठीहरू दिएको छ है, चिठी दिएको छ।
हजुर हजुर।
अन्त अस्ति दार्जिलिङ होटल एसोसिएसनले पनि त्यहाँ डिएमहरूसँग भेट्यो, भेटेर उनीहरूले अब चिठीहरू त दिइरहेको छ। अब यता त्यो काम चाहिँ हामीले चाहिँ गर्दैछ, तर सल्युसन चाहिँ अहिलेसम्म केही पाएको छैन।
हजुर हजुर हजुर। भनेपछि यो सब जे जे जति हुँदैछ अहिले, जुन चाहिँ अहिले विदेश र विदेशमा जुन काण्डहरू हुँदैछ त्यसले नै इफेक्ट हो, त्यसकै इफेक्ट हो।
अब बिस्तारै उनीहरूले Exactly that's the only reason, त्यही मात्रै हो, अरू त केही त्यस्तो अरू रिजन छैन।
ए हुन्छ हुन्छ अङ्कलजी, हुन्छ हुन्छ।
अरू केही इन्फर्मेसन चाहियो भने मलाई फोन गर्नुहोस् न है, म भनिदिइहाल्छु ल।
अन्त हवस् हवस्, तपाईँले के दिनु छ तपाईँको ग्राहकहरूलाई, केही इन्फर्मेसन दिनु छ भने दिन सक्नुहुन्छ नि?
अहिले यस्तो छ कि मैले अब कस्टमरलाई प्यानिक नगर्नुहोस् भन्नु पनि सक्दिनँ हो।
हजुर
अब हुन्छ हुन्छ त्यो जस्तो म पनि एज म मेरो त ग्यास एजेन्सी छ, म पनि कस्टमर भएको म पनि सायद प्यानिक गर्थेँ होला हो।
हजुर हजुर हजुर।
तर जति सक्दो अब इसेन्सियल कमोडिटी भएको कारणले अब 100% रोकिँदैन। इन्डियाकोमा छ निकै स्टक त छ, तर त्यो चाहिँ के हो भने जेन्युन कस्टमरलाई मात्रै दिनु छ, दिँदैछ गभर्मेन्टले, जेन्युन कस्टमरले चाहिँ धोका नहोस् भन्दैछ गभर्मेन्टले चाहिँ।
हजुर।
अन्त मैले त्यही कस्टमरलाई चाहिँ म यही भन्न चाहन्छु है, जो जसको जेन्युन कनेक्सन छैन उनीहरूको चाहिँ जस्तो अब सरेन्डर गरिदिनु, या त अब त्यो अत्तालिएर बुकिङहरू जतातिर बुकिङ नगरिदिनु, अब ग्यास डाइभर्टहरू कालाबजारी चाहिँ नहोस् भनेर क्या त, जुन चाहिँ गभर्मेन्टले भनेको छ।
हजुर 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 हजुर।
त्यसो गर्यो भने चाहिँ सबैले अब जेन्युन कस्टमरले भने पुग्छ नि। अन एन एभरेज हामीले हेऱ्यो भने नि, अब पहिलादेखि हामी डेटा हेरेको है, हामीलाई अन एन एभरेज 6वटा जस्तो छ अहिले 15वटा दिएको छ गभर्मेन्टले वर्षमा, तर हामीले जेन्युन कस्टमरले मात्रै चलायो भने 6वटादेखि 8वटा ग्यासले पनि मजाले पुगिरहेकै छ
हजुर हजुर। हजुर हजुर हजुर। ए ओके, हजुर हजुर।
हो, त्यस्तो भइरहेको छ।
तर मान्छे अतालेकोले गर्दा अझै उनीहरूले रिजर्भ राख्नु खोज्दैछ भन्ने।
अन्त त्यही
हजुर।
एक्ज्याक्टली। अन्त हामी चाहिँ त्यही हो, त्यो रिजर्भ नराखिदिएर बरु तपाईँलाई अब 2 महिनामा चाहिन्छ भने ठिकै 2 महिनामै लिनुहोस् न, या एक महिनामा लियो, एक महिनामा चल्छ भने एक महिना लिनुहोस्।
ए हजुर हजुर हजुर।
त्यसो गर्दा चाहिँ के हुन्छ भने जो ज्यादा फ्यामिली छ, ठुलो फ्यामिली जसको 20 दिन मात्रै चल्छ, उनीहरूले ग्यास पाउनु सक्छ नि त।
हजुर हजुर। हजुर हजुर हजुर।
अब अहिले चाहिँ हामीले कस्टमरलाई त्यो कुरो कस्टमरले बुझेन भने चाहिँ घरमा 2 जना हुने र घरमा 10 जना हुनेले बराबर ग्यास हामीले दिनु पर्दैछ हो। अन्त त्यो हामीले आइडेन्टिफाई गर्नु सक्दैन हो।
हजुर हजुर। तर तपाईँहरूमाथि एउटा आरोप पनि आउँछ नि क्या, अब जस्तो यस्तो ग्यासको कुनै क्राइसिसहरू भइहाल्यो भने चाहिँ कमर्सियलहरूलाई चाहिँ बेसी बेसी दाममा बेच्छ अनि डोमेस्टिकलाई चाहिँ उहाँहरूले उयो गर्छ भन्ने आरोपहरू पनि उठिबस्छ नि बेला बेलामा तपाईँहरूमाथि।
अन्त अब उठ्छ उठ्छ, पुरै उठ्छ, पुरै उठ्छ, पुरै उठ्छ।
त्यस्तै होइन?
त्यो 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 त्यस्तो त कहिले पनि हुन सक्दैन नि। हामी त भने त अहिलेसम्म तपाईँको कुनै कस्टमरलाई नै सोध्नु, हामी तपाईँले सोध्नुहोस्, कुनै कस्टमरले पनि जस्तै क्राइसिस अहिले पनि यत्रो दिन क्राइसिस भयो, कसैलाई हामीले 1 रुपियाँ छोड्नुहोस् 5 पैसा पनि ज्यादा मागेको छ भने है उनीहरूलाई फ्ल्यास गरिदिन्छ।
हजुर हजुर
हामी त्यो कहिले पनि बरु कस्टमरहरूले हामी ब्ल्याकमा पाउँदैनौँ भनेर सोध्छ होइन।
हजुर हजुर
हामीले पनि ब्ल्याक भनेको के हो? ब्ल्याक भनेको तपाईँले निलम ग्यासलाई लक्ष्मीलाई किन बदनाम गर्नुहुन्छ?
हजुर हजुर
तपाईँलाई ज्यादा दाममा दिएको छ अहिलेसम्म। हामीले चाहिँ अहिलेसम्म कसैलाई 1 रुपियाँ ज्यादा पनि दिएको छैन। जो जेन्युन कस्टमर हो है उनीहरूलाई हामीले दाम टु दामै दिँदैछ।
हजुर हजुर।
जति नै क्राइसिस होस्, भोलिको दिनमा अझै ज्यादा क्राइसिसै भयो भने नि त्यो हामीले ज्यादा ज्यादा दाम चाहिँ बढाउँदैन हामीले।
ए हुन्छ हुन्छ हुन्छ, हवस्, thank you.